कस्तो यो दुःख र हामीले त्यही वर्ष र हामीले त्यही वर्ष र
तपाईँ कसलाई तिर्नु भएको छ त? तपाईँले तिरेर लाने हो, किनेर लाने हो? यहाँ फेवा त यहाँ कस्तो दुःख, तपाईँले के दुःख गर्नु भएको छ?
के हामीले दुःख र मार होइन र के गर्नु त अनि के?
अर्काको ज्यान लिइरहनु भएको छ बाबै। ए पोखराको बजार फोहोर हजार, ए पोखराको बजार फोहोर हजार, आउनुहोस् हजुर फोहोर। यो क्षेत्रमा माछा मार्न निषेधित गरिएको छ। माछा मार्न निषेधित भनेको छ त बाबै, माछा मार्न पाइँदैन भनेको छ त। किन माछा मार्न लागेको त्यहाँ भएको अलिअलि माछा नि? को कसले राखेको हो यो? को कसले थापेर राखेको? यो कसले राखेको हो? यो माछा मारेर कसले राखेको माछा मार्नलाई? म चाहिँ अहिले प्रगति टोलमा छु। ओ मिसा त आउनु न। यो चाहिँ अचम्म खालको यहाँ चाहिँ एक किसिमको अचम्म।
हाम्रो नेपाल यस्तो ठाउँ हो जुन विदेशीहरू चाहिँ धार्मिक तथा पर्यटकीय स्थलको रूपमा चाहिँ नेपाल नै हेर्ने गरेका छन् र माउन्टेन तपाईको पोखरा, काठमाडौँ जस्ता सहरलाई अवलोकन गर्न पनि आउने नै गरेका छन्। तर धेरै व्यक्तिहरू चाहिँ पोखराको पर्यावरण चाहिँ एकदमै राम्रो मान्ने भएकाले पोखरातिर चाहिँ धेरै पर्यटकहरू घुम्ने पनि गरेका छन् र रहने पनि गरेका छन्। सोही एउटा घुम्ने स्थल हो पोखरा फेवाताल। त्यहाँ चाहिँ आशिका तामाङ पुग्नु भएको थियो र उहाँले चाहिँ एकदमै रिसाउनु भएको छ हैन, किनभने त्यो पोखराको फेवाताल जुन निलो हुनुपर्ने हो, जस्तै हामीले भिडियोहरूमा देखिरहेका छौँ, अहिलेको अवस्थामा फेवाताल होइन फोहोर ताल चाहिँ देखिएको छ त्यहाँको अवस्था। यो दृश्य देखिरहनु भएको होला होइन, यो क्लिप हेर्नुहोस्।
ए पोखराको बजार फोहोर हजार, ए पोखराको बजार फोहोर हजार, आउनुहोस् हजुर फोहोर टिप्नु जानु सरर, आउनुहोस् हजुर फोहोर टिप्नु जानु सरर। पोखराको बजार फोहोर हजार, पोखराको बजार फोहोर हजार, आउनुहोस् हजुर फोहोर टिप्नु जानु सरर, आउनुहोस् हजुर फोहोर टिप्नु जानु सरर। हेर्नुहोस् त, my God, my God, कति थोरै फोहोर हेर्नु त। फेवाताल भन्न सुहाउँछ यसलाई? फेवाताल हो यो। This is Phewatal, actually this is Phewatal. My God, ए पोखराको बजार फोहोर हजार, पोखराको बजार फोहोर हजार, आउनुहोस् हजुर फोहोर टिप्नु जानु सरर। हेर्नु त, सो ब्युटिफुल। My God, यहाँको मेयरज्यूलाई सलाम भन्न चाहन्छु यताबाट। सलाम तपाईँलाई, एकदम राम्रो काम गर्नुभएको रहेछ। यहाँ मात्रै होइन, माथिसम्म सबै डुङ्गुर गनाउने डुङडुङ। It is second Bagmati, second Bagmati भन्दा मलाई soon, very soon it will be second Bagmati. My God, यस्तो होला नि मैले सोचेको थिइनँ है। उतातिर देखाउनु त अझ कति धेरै छ। My God, कति छ त्यहाँ देखिँदैन अहिले। ल जाउँ, म यति भन्न आएको, म यहाँ विरोध गर्न आएको होइन। मलाई विरोध गरेको मन पर्दैन, मलाई गीत गाउन चाहिँ एकदम मनपर्छ। त्यसको लागि धन्यवाद हाम्रो क्यामेरा खिच्ने भाइलाई है त। हस्, हेर्नु न यहाँ हालत हेर्नु त्यहाँ सबै आमामामामामामा, हेर्नु त्यहाँ। My God, होइन यहाँको मेयरहरू चाहिँ के गरी बस्छन् होला हेर्नु त्यहाँ, बोतलै बोतल सबै। ऊ त्यहाँ उसको त्यो के अरे रक्सीको बोतल छ त्यहाँनिर। My गड, उतातिर त्यस्तै फोहोर छ आमा।
बाँधेर राखे जस्तो।
यहाँ त अनि धेरै चाहिँ अब युवा क्लबहरू, तपाईँको धेरै चाहिँ सङ्घ संस्थाहरू, अनि प्लस चाहिँ अब यहाँको मेयर होइन के गरेर बस्नुहुन्छ हौ तपाईँहरू त? हेर्नु त फेवातालको यही हालत हो भने के हुन्छ? अझ उतापट्टि जाँदैछौँ हामी, उतापट्टि नि हेरौँ, उतापट्टि गएर हेर्नु त यो कुन ठाउँ हो यो ठ्याक्कै? आमा यो ठाउँको नाम के हो?
6 नम्बर
6 नम्बर के हो ठाउँको नाम?
बैदाम।
बैदाम, यसलाई बैदाम भन्छ।
बैदाम 6 नम्बर वार्ड।
अनि यो किन यस्तो फोहोर भएको हेर्नु त?
यो फोहोर किन भएको भन्दाखेरि तपाईँको यो फिर्के खोला, यो फिर्के खोला उहाँ के अरे बागलुङ बसफराकदेखिबाट फिर्के ढल हालिदिएर, यो ढल हालिदिएर चारैतिरको ढल हालिदिएर फोहोर मैलो फोहोर मैलो हालिदिएर यहाँ यस्तो दोषी त अब हामीले चिन्दैनौँ।
हजुर, ढलले गर्दाखेरि यस्तो भएको। यसको मुख्य दोषी को त ल भन्नु त,
अब कुन हो दोषी? अब सरकारै दोषी हुनु पर्यो, सरकारै दोषी हुनु पर्यो।
भन्नु पर्यो नि त। त्यो ल हस्,
सरकारले नहेरेपछि, सरकारलाई केही चासै नभएपछि हामीले के भन्ने, हामी रात दिन खटिएर हामीले चाहिँ फोहोर मैलो ऊ त्यहाँ पछाडि गएर हेर्नु, त्यहाँ फोहोर मैलो हो, यो वाल लगाएको छ नि।
त्यो चाहिँ हो। ए ए ए त्यहाँनिर छ। ल उता पज गरेर अनि उता।
हामीले सङ्घर्ष गर्दा गर्दा यो त यहाँसम्म।
यति देखेपछि चाहिँ तपाईँलाई लाग्यो होला कि साँच्चीकै यो त फोहोर ताल नै रहेछ। यति धेरै तपाईँको पैसाहरू सङ्कलन भएको हुन्छ, त्यही फुड स्टलहरू छन्, तपाईँको क्यामेराम्यानहरू छन् होइन, कति धेरै त्यहाँ पैसा सङ्कलन हुन्छ, त्यही पनि व्यवस्थित गर्न सकेको छैन। हाम्रो विदेशीहरू चाहिँ कति भित्रिने गरेका छन् हाम्रो नेपालमा, तर पनि यो चाहिँ के गरेको यस्तो? यदि यस्तै रहने भने पर्यटक चाहिँ बन्द हुनेवाला छन् भन्ने जस्तो चाहिँ हामीलाई लाग्छ। साथसाथै गर्न नहुने काम जुन त्यहाँका व्यक्तिले गरेका छन्, त्यहाँ कामदारका रूपमा काम गरिसकेका रिटायर्ड भइसकेका व्यक्तिले चाहिँ त्यहाँ माछा मारिरहँदा चाहिँ आशिका तामाङले सोध्नुहुन्छ, यहाँ चाहिँ माछा मार्न चाहिँ बन्देज गरिएको छ, तपाईँले के गर्नुभएको भनेर। यो क्लिप आफै हेर्नु।
यो क्षेत्रमा माछा मार्न निषेधित गरिएको छ। माछा मार्न निषेधित भनेको छ त बाबै, माछा मार्न पाइँदैन भनेको छ त। किन माछा मार्न लागेको त्यहाँ भएको अलिअलि माछा नि? कसले राखेको यो? कसले थापेर राखेको? यो कसले राखेको हो? यो माछा मार्न कसले राखेको? माछा मार्नलाई? हजुर, अनि माछा मार्न त पाइँदैन भनेर लेखेको छ त त्यहाँ बोर्डमा। माछा मार्न पाइँदैन भनेर लेखेको छ त बोर्डमा। माछा मार्न पाइँदैन भनेको त तपाईँले राख्नु भएको? माछा मार्न पाइँदैन भनेको त दाइ
होइन, मारिराख्छ त सधैँ।
कस्तो मारिरहेको छ तपाईँहरूले?
होइन, पहिला यहाँ रेलिङबाट दिन्थ्यो, मार्थ्यो, त्यतिखेर रोकेको हो।
कस्तो रेलिङबाट मार्थ्यौ तपाईँहरूले? यहाँबाट थापिरहनु भएको छ माछा मार्न निषेधित ठाउँ भन्ने ठाउँमा माछा मार्न पाइन्छ भनेको।
होइन, यो रेलिङबाट दिन्न त पहिला।
अलिअलि भएको माछा तपाईँहरूको सानो होइन यो पोखरा भनेको। हेर्नु त त्यो बिचरा, हेर्नु त त्यो थुनेर राखेको रहेछ माछालाई, हेर्नु त ओइ लाउन नि।
होइन, पहिला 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 ल ल
ओइ कान्छा मलाई समात्न आइज त, यो समात मोबाइल, यो समात कान्छा। ए आमा हेर त यहाँ माछा थुनेर राखेको, लाउन नि बिचरा। लौ हेर्नु त, ए आमा हेर्नु त माछा। यो कसको माछा? तुरुन्त छोडिदिनु त यो।
मेरो
तपाईँहरू अपराधी बाबै,
अपराधी कहाँ हो नि?
कस्तो होइन त माछा मार्न निषेधित भन्ने ठाउँ हेर्नु, ऊ निकालिसक्यो बाबै।
माछा मार्नु त
म त निकालेर फालिदिन्छु दाइ, यस्तो पाप नगर्नुहोस्, यस्तो पाप नगर्नुहोस् तपाईँ, बुझ्नुभयो?
होइन, नछोड्नु कि पैसा तिर तोड्नु अनि के को गर्ने? यहाँ सबैले मारिराख्छ त, अनि सबैले मारिराख्छ, अनि कसले छोड्नु?
कसलाई तिर्नुभयो तपाईँले? कसले तार तिर्छ? कसले तिर्छ पैसा तपाईँलाई?
के
कसले तिर्छ पैसा?
को पैसा?
छोडिदिएँ मैले ल, तपाईँलाई लाज लाग्दैन?
नछोड्नु छोड्नु। कस्तो यो दुःख र हामीले त्यही वर्ख र हामीले त्यही वर्ख र
तपाईँ कसलाई तिर्नु भएको छ? तपाईँले तिरेर लाने हो किनेर लाने हो? यहाँ फेवा त यहाँ कस्तो दुःख, तपाईँले के दुःख गर्नुभएको छ?
के हामीले दुःख र मार होइन र के गर्नु त अनि?
अर्काको ज्यान लिइरहनु भएको छ बाबै?
के ज्यान लिन हामीले माछा मार्नु छैन, अथरै छैन र कस्तो
छैन तपाईँलाई कहाँ छ? देखाउनुहोस् ल, पेपर देखाउनुहोस्।
के पेपर?
तपाईँले पेपर देखाउनुहोस् मलाई, देखाउनुहोस्।
अब असार मसान्त हेर्न आउनु पर्ला, असार मसान्त हेर्न आउनु, पेपर हेर्नु त्यतिखेर आउनु, असार मसान्त आउनु, सबैले पेपर देखाउँछ, बुझ्नुभयो?
म आउँदिनँ, आउँदिनँ, मलाई देखाउनुहोस्, देखाउनुहोस्। एउटा माछाले भयो नि जिन्दगी पाए।
असार मसान्त सबैले पेपर देखाइन्छ तपाईँलाई।
त्यहाँ लेखिरहेको छ तपाईँले माछा मार्न पाउँदैन भनेर।
त्यो पहिला यो रेलिङबाट मार्थ्यो, तर रेलिङ बनेपछि वर्खेन।
मरिसक्यो त्यो छोडिदिनुहोस्, तपाईँलाई पाप धर्मै हुन्छ, बुझ्नुभयो? मैले मेरो सासै त्यहाँ अड्किसक्यो, बुझ्नुभयो?
किन अर्काने तपाईँको सास यहाँ?
तपाईँ जस्तो पापी मान्छे गइरहन्छ संसारमा बाबै, तडपाई टडपाई मारेको छ बाबै। त्यहाँ लेखिरहेको छ त बकाइदाले माछा मार्न पाइँदैन भनेर।
होइन, यस्तो पहिला यो रेलिङ थियो, रेलिङबाट दिन्न थियो, अनि यो रेलिङ बन्नेबाट।
निषेधित क्षेत्र भनेको यहाँ भगवानको नाममा कति मान्छेले माछा छोडिरहेको हुन्छन्, पूजा गरेको माछा खाएर तपाईँलाई के हुन्छ? तालबाराईको, उहाँ तालबाराईको माछा आउँछ यहाँ। मलाई यो छुन डर लाग्यो, नत्र मैले सबै निकालिदिन्थेँ यो। मैले निवेदन हाल्दैछु है त यो विषयमा चाहिँ, that is very wrong. माछा निषेधित भन्ने ठाउँमा तपाईँ आएर माछा मारिरहनु भएको छ। त्यो दुई तिनवटा माछा छोडिदिउँ भन्दा तपाईँको मुटु नै रोकेला जस्तो भयो कि अचम्म। यो लेखेर दिनुपर्छ, कहाँ नहुनु।
यस्तो तरिकाले को को कसको आउनु न यार, लैजानु। को कसको तपाईँको सबै हो,
हामी सबैको निकाल्छौँ, निकाल्छौँ त अनि भन्दा चित्त के मैले भने म निकालिदिएँ भयो।
निकाल्नु न त। होइन, मैले नराम्रो भने होइन कि, मेरो चित्त दुख्यो क्या दाइ। स्योर हो? ल हात जोड्नु यहाँ, यता ल्याउनु हात मिलाउनु, मलाई हात मिलाएपछि बल्ल थाहा हुन्छ। हो,
ल ल ल।
यति हुँदाहुँदै जुन रिटायर्ड भइसकेको व्यक्ति छ त्यहाँ घुमफिर गरेर खाएर होइन हुर्केर ती व्यक्तिहरूले फेरि त्यहाँ चाहिँ फिसिङ गरिरहेका छन्। अब यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ आफै कमेन्ट बक्समा चाहिँ लेख्नुहोला। साथसाथै पोखरामा एउटा अचम्म खालको दृश्य यो पनि देखियो, जुन सडक हुन्छ हामीले हिँडडुल गर्ने, त्यहाँ चाहिँ सडकको बिचमा चाहिँ तपाईँको करेन्टको पोल छ। यो दृश्य देख्दा चाहिँ मलाई अचम्मै लाग्यो। त्यहाँ चाहिँ बत्तीहरू नभएको बेला होइन, कुनै गाडी स्पिडमा आएको बेला अथवा रातिको समयमा चाहिँ दुर्घटना हुन सक्ने जस्तो चाहिँ देखिएको छ। भिडियोले चाहिँ तरङ्गित बनायो भन्नुपर्छ। यो क्लिप पनि हेर्नुहोस्।
म चाहिँ अहिले प्रगति टोलमा छु। ओ मिस, यता आउनु न। यो चाहिँ अचम्म खालको यहाँ चाहिँ एक किसिमको अचम्म खालको, म हिँड्दै जाँदैछु है, बिच रोडमा छु। अब भिडियोमा गएपछि यसरी ठोकिन्छु, देख्नुभयो? किन ठोक्यो होला त? बुझ्नुभयो? तरिका हो। बाटोको बिच रोडमा हेर्नु यहाँ पुल, प्रगति टोल। ल हेर्नु यहाँ।
बिरौटा।
हजुर, बिरौटा किन परिवर्तन भएन यत्रो वर्षसम्म, एक वर्षसम्म भन्नु त?
बिरौटा।
यो उकाउनु पर्छ पर्दैन?
यो हाइटेन्सन लाइनको जग्गा हो अरे।
अनि स्कुलको बस हिँड्छ यो बाटो, ठुलो गाडी हिँड्छ यो बाटो। हेर्नु यहाँ यत्रो पोल छ, तर यहाँ चाहिँ यो परिवर्तन हुनु पर्यो प्लिज। प्रगति टोलमा यस्तो अवस्था छ, पुरै यो पुरै रहेछ फेरि बिच बाटोमा पुरै चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ एकदम जोखिमपूर्ण दुर्घटना, एकदम ठुलो दुर्घटना हुने चाहिँ सम्भावना छ यहाँ चाहिँ, होइन? हजुर, मेयर साहब, यहाँको जुन मेयर साहब हुनुहुन्छ, पोखरा महानगरपालिकाको मेयर साहब धनराजज्यू, आउनुहोस् यहाँ हेर्नुहोस्, भिजिट तपाईँ आफै हेर्नुहोस् यहाँको जनतालाई कति शास्ति छ यो, होइन?
मेयर साहबले हेर्नुपर्ने होइन भन्नु।
यहाँ अगाडि बस्ने मान्छेलाई कति के हुन्छ भन्ने कुरा उहाँहरूलाई नै थाहा होला, होइन? त्यही भएर चाहिँ यो व्यक्ति चाहिँ अन्त्य हुनु पर्यो, यो परिवर्तन हुनु पर्यो है। पोल सार्नु पर्यो अथवा बाटो सार्नु पर्यो, बाटो त्यो त सम्भवै छैन। अनि यो भन्न चाहन्छु, हेर्नु यस्तो छ ल हेर्नु त, कसरी हिँड्ने गाडी, त्यो भन्न चाहन्छु है। ल सम्बन्धित निकायलाई ध्यान आकर्षण गरेको पोखरामा आएर मैले ल।
अब यति हेरिसकेपछि हाम्रो देश चाहिँ पर्यटकहरू पनि सम्हाल्न नसक्ने हो कि, पर्यटकलाई आकर्षण गर्न नसक्ने हो कि, ध्यान नदिएर हो, त्यसबारे कमेन्ट बक्समा पक्कै पनि लेख्न सक्नुहुनेछ। हस्, धन्यवाद।